चाहिँ वार्तामा आउन त पार्टीले भनिराखेकै छ। सरकारको कुरो त चाहिँ अर्को पक्षले पनि वार्ताको लागि तयार छु भनेको हुनु पर्यो। अब आतंक मचाउँदै हिँड्ने अनि त्यसपछि वार्ता भन्न त सक्दैन नि सरकारले।
त्यस्तो भन्दाखेरि पहिला योभन्दा अगाडि पनि न्यायालयमाथि बारम्बार हस्तक्षेप भयो भन्ने कुराहरू आइरहँदाखेरि अहिले तपाईँको दुई तिहाईको बहुमतले पनि न्यायालयमाथि हस्तक्षेप भयो, प्रधान न्यायाधीश सुरुमा सबै कुरा नहेर्ने, पछि आएर यस्तो यस्तो भयो भन्ने कुरा गरिरहँदाखेरि न्यायालय यो कुरालाई कसरी हेर्नु भएको छ?
ए साथी हो, उता माथिको मात्रै साथी।
अब यो विषयमा दुईटा स्कुल अफ थट छन्, विचारका शाखा छन्। एउटा विचार के छ भने संवैधानिक परिषदले सिफारिस गरिसकेपछि त्यसलाई संसदीय सुनवाई समितिले जस्ताको तस्तै मानिदिनुपर्छ भन्ने एउटा स्कुल छ, परम्परा त्यस्तो छ पनि, देखिएको पनि हो। अर्को अहिले नयाँ स्कुल के भयो भने संसदको सर्वोच्चतालाई स्थापित गर्न उजुरी चाहिँ संवैधानिक परिषदमा त परेको थिएन, त्यस कारण संवैधानिक परिषदलाई ले त न्याय परिषदबाट जे नाम आयो त्यसमध्ये एक नम्बरमा भएको नामलाई सिफारिस गर्यो, उसले निर्णय गरे भने पहिला पहिला निर्णय भन्ने शब्द हुन्थ्यो, अहिले सिफारिस भन्ने शब्द छ। ख्याल गर्नुभएको छ कि छैन? सिफारिस गर्यो त्यसले। अनि अब उजुरी कहाँ पर्यो त भन्दा संसदीय सुनवाई समितिमा। संसदीय सुनवाई समिति कसले बनाउँछ? संसदले। अहिलेको सार्वभौम सत्ता सबै कहाँ छ? संसदमा छ। भनेपछि संसदलाई त्यो अधिकार दियो यो सरकारले, भनेपछि त बढी लोकतान्त्रिक भयो भन्ने एउटा स्कुलबाट तपाईँ हेर्नुभयो भने यो पो बढी सही हो। पहिला पहिला गर्ने गरेको बरु अलि अधिनायकवादी खालको, अलि निरङ्कुश खालको त पहिलाको परम्परा रहेछ भन्न पनि सकिन्छ। अहिले संसदलाई अधिकार सम्पन्न बनायो नि।